दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, ओली झन पछि झन ठुलो सङ्कटमा, एमाले पुनर्गठनको बहस, बागमतीका केन्द्रीय सदस्यले ओलीमाथि लगाए 10 यस्ता आरोप। दर्शकवृन्द, मलाई बेसरी अपमानित र गाली गर्नु सबै स्वीकार छ, हर्क साम्पाङको सनसनीपूर्ण खुलासा। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। विश्वकपमा मेरो फेभरेट देशले खेलेकै छैन, प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। सयौं युवालाई सहजकर्ता नियुक्त गर्दै सरकार कार्यविधि अन्तिम चरणमा। दर्शकवृन्द, जग्गा रोक्का गर्ने बानामा घुस लिँदै गरेका मनाङका नासु कडेल 40,000 सहित परे प्रहरीको फन्दामा। एक राउन्ड गोली प्रहार गरी 30,000 क्याप्सुल ट्रामाडोल सहित 3 जना पक्राउ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप फुटबललाई लिएर आफ्नो धारणा सार्वजनिक गरेका छन्। शनिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाहले विश्वकपमा आफ्नो फेभरेट टोली नरहेको बताएका छन्। विश्वकप चर्चा चलिरहँदा आफूलाई धेरै शुभेच्छुक तथा साथीभाइहरूले फेभरेट टोलीका बारेमा प्रश्न सोधेको उल्लेख गर्दै उनले सो कुरा बताएका छन्। फेसबुकमा छोटो स्ट्याटस लेख्दै उनले लेखेका छन्, धेरैजना साथीभाइले सोध्नुभयो तपाईँको फेभरेट देश कुन हो वर्ल्ड कपमा, मेरो फेभरेट देशले वर्ल्ड कप खेलेकै छैन भन्दै यस्तो प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, आखिर प्रधानमन्त्री बालेन शाहको फेभरेट देश कुन हो त यो भनी रहस्यमय नै बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले देशप्रतिको आफ्नो गहिरो प्रेमकै कारण आफूले निरन्तर गाली र अपमान सहनु परेको बताएका छन्। शनिबार काठमाडौँ आयोजित श्रम संस्कृति पार्टी उपत्यका साक्षात्कार कार्यक्रममा बोल्दै उनले आफूले संसारमै सबैभन्दा बढी गाली र अपमान गरिने व्यक्ति आफू भएको अनुभूति भएको बताएका छन्। उनले भने, मैले सबैभन्दा पहिला के महसुस गर्छु भने यो देशलाई माया गर्दा दुनियाँभरका मानिसले गाली गर्दा रहेछन्। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने र अपमान गरिने मान्छे म नै हुँ। मैले किन गाली खाइरहनु परेको र खेप्नु परेको छ भन्ने म देशलाई विचित्रै माया गर्छु। साम्पाङले भावुक हुँदै देश सम्झेर आफू धेरै पटक रोएको र हाँसेको बताएका छन्। देशलाई सम्झेरै थुप्रै पटक रोएको छु, हाँसेको पनि छु। हाँसे भने यो देशसँगै हाँसुला, रोएँ भने यो देशसँगै रौँला। देश बिर्सिएर एकै पल पनि बाँच्न नपरोस् भन्दै भावुक बनेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पुनर्गठन बहस पेचिलो बन्दै गएको छ। शनिबारबाट प्रदेश तहमा सुरु भएको पुनर्गठन बहसमा केन्द्रीय सदस्य आनन्द पोखरेलले ओलीमाथि पार्टी वृत्तबाट उठेको भन्दै 10 गम्भीर आरोप लगाएका छन्। पोखरेलले अध्यक्ष पहिलो आरोप एमाले माओवादी केन्द्रबीच एकता र पार्टी विघटनबारे लगाएका छन्। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता भएर कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने अवसर मिलेको, तर पार्टी सञ्चालन, शक्ति बाँडफाँड र निर्णय प्रक्रियामा बढ्दो अविश्वासका कारण त्यो एकता धेरै टिक्न नसकेको बताएका छन्। आलोचकहरूको भनाइमा नेतृत्व सामूहिकता र सहमतिभन्दा शक्ति केन्द्रीकरणलाई प्राथमिकता दियो, नेतृत्वको प्रवृत्ति त्यस्तै देखियो, उनले एकता टुट्नुको कारण बताएका हुन्। दोस्रो आरोपका रूपमा उनले 2070 पुस 5 गते संसद विघटन त्रुटिपूर्ण रहेको निष्कर्ष निकालेका छन्। पार्टीभित्रको विग्रहलाई विधिसम्मत हल गर्नुको सट्टा व्यवस्थामाथि नै प्रहार गर्दा त्यसले पार्टी आन्दोलन कमजोर हुन पुगेको उनको बुझाइ छ। तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन सिफारिस गरे, यसले देशमा ठूलो राजनीतिक सङ्कट सिर्जना गर्यो। 2070 फाउन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। धेरै कम्युनिस्ट कार्यकर्ताले यसलाई राजनीतिक तथा रणनीतिक भूलका रूपमा लिन्छन् उनले भनेका छन्। उनले तेस्रो कारणका रूपमा दोस्रो पटक संसद विघटनलाई लिएका छन्। चौथो आरोपका रूपमा उनले एमाले विभाजन रोक्न नसकेको, फरक मतको व्यवस्थापन विधिसम्मत नभएको बताएका छन्। दर्शकवृन्द, 2078 भदौमा माधव कुमार नेपालको नेतृत्वमा एमाले विभाजित भयो। एमालेको ठूलो सङ्गठनात्मक शक्ति कमजोर बन्यो। पार्टीभित्र फरक मत व्यवस्थापन गर्न नसकिएको आलोचना भयो उनले भनेका छन्। पाँचौँ आरोपका रूपमा उनले 2079को निर्वाचन अपेक्षाभन्दा कमजोर परिणाम आउँदा पनि समीक्षा नभएको बताएका छन्। 2074 तुलनामा एमाले शक्ति घट्दा पनि त्यसप्रति नेतृत्व सचेत नबनेको उनको आरोप रहेको छ। छैटौँ आरोपका रूपमा उनले सत्ता समीकरणको बारम्बार परिवर्तन जोड दिएका छन्। विभिन्न समय वैचारिक रूपमा फरक दलहरूसँग गठबन्धन गरेको पार्टीको मत क्षय हुँदै गएको, आन्दोलन कमजोर भएको उनले बताएका छन्। सातौँमा आरोपका रूपमा उनले जेनजी आन्दोलन नेतृत्वप्रति हेर्ने दृष्टिकोण र जवाबदेहिताको सन्दर्भमा उठाएका छन्। यस्तै दर्शकवृन्द, आठौँ आरोपका रूपमा नेतृत्व कमी कमजोर स्वीकार नगर्ने प्रवृत्तिबारे पनि चर्चा गरेका छन्। नवौँ आरोपका रूपमा उनले अध्यक्षमाथि हुर्किएको अधिनायकवादी चिन्तनको बहस हुनुपर्ने बताएका छन् भने दशौँ आरोपका रूपमा उनले अध्यक्ष ओलीले व्यक्ति केन्द्रित बनेको आरोप लगाएका छन्। निर्णय प्रक्रियामा सामूहिकता कमजोर भएको उनको बुझाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले ललितपुरमा एक राउन्ड गोली प्रहार गरी ठूलो परिमाणमा लागु औषधसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। बाह्रको सिमरोडगढबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश BAD 9201 नम्बरको रातो रङको सुजुकी कारमा लागु औषध लुकाई ल्याउँदैछ भन्ने विशेष सूचनाको आधारमा प्रहरीले यो कारबाही गरेको। ललितपुर महानगरपालिका वार्ड नम्बर 23 स्थित गैरी गाउँबाट नक्कुतर्फ आउँदै गरेको उक्त कार र 52 प 4567 नम्बरको मोटरसाइकललाई फेला पारी रोक्न खोज्दा उनीहरूले प्रहरीको निरीक्षणले अटेर गरेका थिए। प्रहरी टोलीको नियन्त्रणबाट भाग्न खोजेपछि स्थिति नियन्त्रण लिन प्रहरीले कारको पछाडिको दाहिनेतर्फको टायरमा एक राउन्ड गोली प्रहार गरेको थियो। गोली प्रहारपछि प्रहरीले सवारी साधनलाई नियन्त्रणमा लिएका हुन्। खानतलासी गर्ने क्रममा कारको पछाडिको डिक्कीभित्र लुकाइराखेको अवस्थामा 30,000 क्याप्सुल लागु औषध ट्रमाडोल फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलमा लागु औषधसहित रातो रङको सुजुकी कार, सेतो रङको एफजेड मोटरसाइकल र 5 थान मोबाइल फोन समेत बरामद गरेको छ। घटनामा संलग्न रहेको आरोपमा बाह्रको सिमरगढ नगरपालिका 3 का 35 वर्षीय जितेन्द्र पासवान, भारत बिहार सीतामढीका 32 वर्षीय अहमद लन्डन र 33 वर्षीय मोहम्मद सदाम पक्राउ परेका छन्। दर्शकवृन्द, ब्युरो प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गा राज रेग्मीको अनुसार पक्राउ परेका तिनैजनामाथि लागु औषध नियन्त्रण ऐन बमोजिम थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्वाधार विकास मन्त्रालय आगामी आर्थिक वर्ष 2083-84 मा एक दर्जन सुरुङ मार्गको सभ्यता अध्ययन र निर्माणका लागि 76 करोड 1 लाख बजेट विनियोजन गरेको छ। हालै सार्वजनिक गरेको आगामी आर्थिक वर्षका लागि वार्षिक विकास कार्यक्रम अन्तर्गत सो योजना समावेश गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग निर्माणका लागि 50 करोड बजेट विनियोजन गरेको छ। गुहारको सातो बाटो एकान्त कुनामा फ्लाइओभरका लागि 12 करोड 66 लाख छुट्याएको वार्षिक विकास कार्यक्रम उल्लेख गरिएको छ। त्यसैगरी सुरुङ मार्ग विकास कार्यक्रमका लागि 3 करोड 77 लाख 80 हजार बजेट छुट्याइएको छ। मन्त्रालयले टोखा छहरे गुर्जु भन्ज्याङ सुरुङ मार्गका लागि 11 लाख 48 हजार बजेट विनियोजन गरेको छ। यस्तै विभिन्न प्रस्तावित सुरुङ मार्गहरू सम्भाव्यता अध्ययनका लागि 1 लाख 90 हजार बजेट छुट्याएको छ। यस्तै सुर्खेतको भेरी नदीदेखि बर्दियाको दनुवा तालसम्म सुरुङ मार्ग अध्ययनका लागि 5 लाख 60 हजार बजेट विनियोजन गरेको छ। उता दोलालघाट चर्नावती सुरुङ मार्गका लागि 18 लाख 90 हजार विनियोजन गरेको छ भने हात्तीसार बबई सुरुङ मार्गका लागि 7 लाख 56 हजार छुट्याएको छ। खुर्को चियाबारी सुरुङ मार्गको अध्ययनका लागि 3 लाख 92 हजार विनियोजन गरेको छ। यस्तै शिवपुर भालुवाङ सुरुङ मार्गका लागि 3 लाख 92 हजार रकम छुट्याएको छ। रानीघाट भुरी गाउँ सुरुङ मार्गका लागि 3 लाख 92 हजार बजेट छुट्याएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त राज्य अमेरिका र इरानले मध्यपूर्व युद्ध अन्त्य गर्न 24 घण्टाभित्र सम्झौता गर्न सक्ने प्रमुख मध्यस्थकर्ता पाकिस्तानले शनिबार जनाएको छ। यस क्षेत्र र विश्व अर्थतन्त्रलाई तहस नहस पारेको महिनौ लामो युद्ध स्ट्रेट अफ हर्मुज नयाँ झडपका बावजुद द्वन्द्वरत पक्ष र मध्यस्थकर्ताको लामो समयदेखि प्रतीक्षा गरिएको सम्झौता अन्तिम चरणमा रहेको दावी गरेका छन्। अप्रिल 8 मा भएको युद्ध विरामपछि शान्ति सम्झौताका लागि हप्तौंको वार्ता अहिलेसम्म सफल हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लामो समयसम्म युद्ध विराम लम्बाउने मात्र यो सम्झौता सहमतिको नजिक भएको छ। पाकिस्तान प्रधानमन्त्री शहबाज शरीफ शनिबार एक्समा लेखेका छन्, पहिलेभन्दा धेरै विषयमा सहमति जुटेको छ र स्थायी शान्तिका लागि सम्झौता गर्न हामी सफल नजिक छौँ। अर्को 24 घण्टाभित्र अन्तिम रूप दिने अपेक्षा गरिएको छ। पाकिस्तानले शान्ति सम्झौताका लागि तुरुन्तै इलेक्ट्रोनिक पत्र हस्ताक्षरको तयारी गरिरहेको छ र त्यसपछि अर्को हप्ता प्राविधिक स्तरको वार्ता हुनेछ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। भूमि प्रशासन कार्यालय मनाङमा कार्यरत नायब सुब्बा ज्ञानराज कलेल घुस रकमसहित रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको टोलीले उनलाई सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। नासो कर्णले जग्गा रोक्का राख्ने क्रममा सहजीकरण गरिदिने बहानामा सेवाग्राही घुस माग गरेको उजुरी अख्तियारमा परेको थियो। सही सूचना एवं उजुरी निवेदन आधारमा पोखराबाट खटिएको विशेष टोलीले उनलाई घुस बाबतको 40,000 रुपियाँ लिइसकेको अवस्थामा समातेको छ। अख्तियार प्रवक्ता सुरेश न्यौपानेका अनुसार कडेलको साथबाट सेवाग्राहीसँग लिएको 40,000 रुपियाँ घुस रकम र स्रोत नखुलेको थप 21,070 रुपियाँ समेत बरामद गरिएको छ। अख्तियारले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको जनाएको छ।